एकजना शिखर व्यक्तित्व, नेपालको महिला आन्दोलनको पायनियर हस्ती कमरेड साहाना प्रधानको आज चौथो स्मृति दिवस यहाँ हामी पार्टी मुख्यालयको यो हलमा मनाउन उपस्थित भइरहेका छौँ। यो कार्यक्रमका प्रमुख अतिथि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ अहिले आउँदै हुनुहुन्छ, तर हिँडी नसक्नु भए भएर हामीले कार्यक्रमलाई सुरु गर्न गइरहेका हौँ। हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ, तर कार्यक्रमलाई हामी धेरै बेर कुरेको कारणले पनि हामी सुरु गर्दै जाउँ भन्ने कुरा छ। त्यसै गरी हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री आदरणीय कमरेड झलनाथ खनालज्यू, त्यसै गरी पार्टीका वरिष्ठ नेता पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री आदरणीय कमरेड वामदेव गौतम, त्यसै गरी पूर्व उप प्रधानमन्त्री तथा रक्षा मन्त्री आदरणीय कमरेड नारायण काजी श्रेष्ठ, त्यसै गरी हाम्रो पार्टीका नेता त्यसै गरी माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री आदरणीय ईश्वर कमरेड सहित स्थायी कमिटीका आदरणीय सबै कमरेडहरू, माननीय मन्त्रीज्यूहरू, यहाँ उपस्थित भइरहनुभएका पार्टीका केन्द्रीय कमिटीका आदरणीय सदस्य कमरेडहरू, माननीय सांसदहरू जो राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका हुनुहुन्छ, प्रतिनिधि सभाका विभिन्न समितिका आदरणीय सभापति माननीय कमरेडहरू, पत्रकार साथीहरू, पार्टी सम्बद्ध विभिन्न जनसङ्गठनका नेता साथीहरू र यहाँ सहभागी सम्पूर्ण आदरणीय मित्रहरू, यहाँहरू सबैलाई म साहाना प्रधान प्रतिष्ठानको तर्फबाट र मेरो आफ्नो तर्फबाट न्यानो सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। यो आज हामी चौथो स्मृति दिवस मनाइरहेका छौँ साहाना प्रधानको। इतिहासको एउटा डरलाग्दो कालखण्डबाट गुज्रिएर आज हामी यो अवस्थामा आएका छौँ। हामीले राजनीतिक अँध्यारोबाट उज्यालोतर्फ आउनको लागि करिब करिब शताब्दी लामो सङ्घर्ष, त्यो सङ्गठित या असङ्गठित रूपमा थियो। राजनीतिक र मानव अधिकारको क्षेत्रमा मात्रै होइन, महिलाहरूको जीवन र त्यसको आँखाबाट हेर्दा नेपाली समाज असाध्यै अनुदार र महिलालाई मान्छे नबन्ने त्यो एउटा समाजबाट जब साहाना प्रधान राणाशाहीको बेला, जहानीय राणा शासनको बेला जन्मिनुभयो, बर्मामा हुर्किनुभयो, त्यहाँ बर्मामा बस्दै गर्दा अङ्ग्रेजी शिक्षा प्राप्त गर्ने मौका पाउनुभयो। विश्वयुद्धपछि, त्यहाँ युद्धपछि, विश्वयुद्ध होइन, बर्मामा लडाइँ भयो, त्यसपछि नेपालीहरू फर्किने क्रममा साहाना प्रधान आफ्नो बाबुसँग परिवारसँग नेपाल फर्किनुभयो। पढाइ लेखाइको हिसाबले, बाहिर अलिकति चेतनाको हिसाबले उहाँमा अलिकति महिला मान्छे हुन् भन्ने कुराको चेतना थियो। तर नेपालमा आउँदा छोरीहरूले पढ्ने अवस्था थिएन, छोरीहरूका लागि विद्यालय थिएन, छोरीहरूले म्याट्रिक अथवा एसएलसी पास गर्ने अथवा त्यहाँभन्दा माथिको शिक्षा प्राप्त गर्ने अवस्था थिएन। र छोरीको शिक्षा, छोरी मान्छे हुन् र छोरीले मानव अधिकार अभ्यास गर्न पाउनुपर्छ, त्यसको लागि मानव अधिकारको लागि राजनीतिक अधिकार प्राप्तिको आन्दोलन अनिवार्य अपरिहार्य हो भनेर सङ्घर्षमा उत्रिने त्यो पुस्ताको एकजना पायनियर हस्ती हुनुहुन्छ। आज हामी संसदमा एक तिहाई महिला छौँ, हाम्रो राष्ट्र प्रमुख आज हाम्रो महिला हुनुहुन्छ। राज्यका महत्त्वपूर्ण निकायहरूमा आज, राज्यका महत्त्वपूर्ण अङ्गहरूमा आज महिलाहरू उपस्थित भएको अवस्था छ। तर आजको यो अवस्था र यो सहभागितालाई हामी 1990को दशकतिर, 2000को दशकतिर या 2020को दशकतिर अथवा 30को दशकतिरबाट हेऱ्यौँ भने त्यो एउटा कालरात्रि थियो। आज पनि छोरीहरूमाथि हत्या, हिंसा, बलात्कार र जस्ता जघन्य अपराधहरू भइरहेका छन्। यसको मतलब आज पनि समाजमा छोरीहरू एक प्रकारको भन्ने हो भने उपभोग्य साधनको रूपमा यो समाजले हेर्ने र यस्तो खालको एउटा क्रिमिनल आपराधिक मनोदशा हामीले यहाँ देख्छौँ। त्यसकारण यो क्रिमिनल आकाश हटाउनको लागि पनि हामीले साहाना प्रधानका योगदानहरूलाई सम्झिने, स्मरण गर्ने, उहाँको सङ्घर्षको गाथालाई हामीले नयाँ पुस्तामा हस्तान्तरण गर्ने र सङ्घर्षले नै समाज परिवर्तन र रूपान्तरण सम्भव छ भन्ने एउटा विश्वास दिन पनि आज आवश्यकता छ। त्यसकारण आज हामीले राजनीतिमा जे जति अवसरहरू प्राप्त गरेका छौँ, आज हामी लोकतन्त्र गणतन्त्र स्थापना गरिसक्यौँ। यो सङ्घर्षमा 46 सालको जनआन्दोलनको उहाँ वाम मोर्चाको तर्फबाट अध्यक्ष हुनुहुन्थ्यो र उहाँ एउटा सहकमान्डर हो समग्र हिसाबले भन्ने भने। र त्यो अवस्थाबाट यहाँ आइपुग्दा आज हामीले यो परिवर्तन जे गरेका छौँ, उहाँहरूको योगदान, उहाँहरूका अथक सङ्घर्ष, अथक परिश्रम, मेहनत र त्यो आत्मविश्वासले नै आज हामी यो ठाउँमा पुगेका छौँ। म आदरणीय कमरेड साहाना प्रधानप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँले देखाएका बाटो परिवर्तन, मानव अधिकार, समानता र न्यायको बाटोमा अविचलित रूपमा हामीले अगाडिको अझ नयाँ पुस्तालाई हिँडाउने बाटो देखाउनुपर्छ भन्ने कुराको म प्रण पनि गर्न चाहन्छु। र साहाना प्रधानलाई आज हामी सम्झिरहँदा उहाँका तमाम कथाहरू, उहाँका तमाम जिन्दगीका पाटाहरू, राजनीतिक, पारिवारिक, सामाजिक, सांस्कृतिक, उहाँले प्रायोगिक क्षेत्रमा उहाँले भोगेका तमाम कथाहरू छन्, जुन कथाहरूले हामीलाई आज अझै परिवर्तनको लागि जुझारू भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सङ्कल्प गर्नको लागि प्रेरित गर्छ। उहाँका समकालीन नेताहरू त धेरै हिसाबले कोही पनि हुनुहुन्न, किनभने अहिले हाम्रो अगाडि जो पनि नेता हुनुहुन्छ उहाँभन्दा दोस्रो पुस्ताको नेता हो, करिब छोरा पुस्ताको नेता हुनुहुन्छ, तर पनि राजनीतिमा उहाँहरू सहयात्री हुनुहुन्थ्यो। त्यसले गर्दा आज हाम्रो आदरणीय नेता कमरेडहरू, वरिष्ठ नेता कमरेडहरू यहाँ हुनुहुन्छ। उहाँका बारेमा, उहाँ समकालीन राजनीतिमा उहाँसँगका स्मृतिहरूका बारेमा त कमरेडहरूले नै भन्नुहुन्छ, किनभने स्मृतिमा करिब 20 वर्ष मैले पनि सङ्गत गरेँ, तर म यो सूर्यको अगाडि बत्ती जस्तै आदरणीय वरिष्ठ नेताहरूको अगाडि उहाँसँगको सङ्गत हाम्रो लागि केही पनि होइन। खालि हामीले सम्भव छ परिवर्तन र छोरी पनि मान्छे हुन् र उनले समानताको हकलाई अभ्यास गर्न सक्छन् भन्ने आत्मविश्वास मात्रै देखेका थियौँ। र यो आन्दोलनमा परिवर्तनमा लागिरहँदा जति पनि दिदीबहिनीहरू, महिला आन्दोलनका अभियन्ताहरू यहाँ लागिरहनु भएको छ, उहाँका एक हिसाबका समकालीन राजनीतिमा सँगै हुनुहुन्थ्यो, तर उमेर र पुस्ताको हिसाबले होइन, र धेरै दिदीहरू पनि यहाँ हुनुहुन्छ। तर यी कुराहरूलाई हामीले पछि उहाँको डकुमेन्टेसन गर्ने सन्दर्भमा हामीले यी कुराहरूलाई उजागर गर्ने नै छौँ, गरी पनि रहेका छौँ। म यति भन्दै आजको यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु र यो कार्यक्रममा लाई चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै सहभागी मित्रहरूलाई धैर्यताका साथ अलिकति कुर्सीको बसाइको अभाव भएको छ, यसलाई ध्यानमा राखेर बसिदिनको लागि, धैर्य गरिदिनको लागि आग्रह गर्न चाहन्छु र अध्यक्षता गर्दछु। र कार्यक्रमलाई प्रतिष्ठानका महासचिव कला राईजीलाई यो कार्यक्रम सञ्चालनको लागि म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद कमरेड अध्यक्षज्यू। हामी आज यस श्रद्धा सुमनमा छौँ, जसको मुख्य कार्यक्रमै आज हामीले कमरेड साहाना प्रधानको।